जनै पूर्णिमाको सबै दाजुभाइ दिदीबहिनीलाई शुभकामना भन्दै यो राखी बाँध्ने भनेको चलन पछि आएको हो। पहिले चाहिँ पहेँलो डोरा बाँध्ने चलन थियो। पञ्चमीमा के अरे पूर्णिमा जनै लाउने, दर खाने, अघिल्लो दिन दर खाने, अनि भोलिपल्ट गङ्गाजीमा गएर नुहाउने, माटो लाउने। जसरी महिलाहरूले तिजको चाहिँ जसरी माटो लाएर दतिउन लाएर नुहाउँथे, पुरुषले पनि त्यसै गरी नुहाउने हो। खोलामा गएर नुहाएर दतिउन माटो गरेर अनि चोखो नितो बेलुकैदेखि खाएर जे पायो त्यही नखाएर भोलिपल्ट रुद्री गरेर अवश्य गरेर अनिखेर जनै लाउने चलन छ, मान्यता। व्रतबन्ध गर्ने, जनै लाउने, ब्राह्मणहरू जाँड रक्सी नखाने, बिँडी चुरोट नखाने, होटेलमा जता भयो जे भेट्टायो त्यही हापझाप गरेर नखाने भन्ने एउटा जनैले बन्धन पनि गरेको हो। र जनै भने ठुलो महत्त्वपूर्ण कुरो छ। बुझ्नेले धेरै बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। जनैको शिखा भने ठुलो कुरो हो भन्दै जनै पूर्णेको धेरै धेरै मेरा दुईटा भाइहरू छन्, त्यो भाइहरूलाई भगवान्ले रक्षा गरिदिउन्। म आउन पाइनँ बाँध्नलाई, सक्दिनँ आउनलाई, नसके तापनि मेरो भाइहरूलाई रक्षा गरून् भनेर चाहिँ मैले एउटा यो सानो एउटा भिडियो बनाइरहेको छु। राधे राधे, जय श्रीमन नारायण। सम्पूर्ण दिदीबहिनी र दाजुभाइको मिलन होस्, कसैको तोडफोड नहोस् है, तेरो मेरो नहोस्। दाजुभाइले दिदीबहिनीलाई धेरै माया गर्नु, दिदीबहिनीले पनि दाजुभाइलाई धेरै माया गर्नु। संसार मायाकै खानी हो, मायालाई पैसा पर्दैन भन्दै यो सानो राखी पूर्णिमाको डोरा पहेँलो बाँध्ने हो। राखी बन्धन भनेको हाम्रो पहिल्यै परम्परादेखि चलिआएको पहेँलो डोरा बाँध्ने हो। अब अहिले राखी बन्धन भनेर अनेक थोक बनाएर बाँधेका हुन्छन्। हामीले चाहिँ पहेँलो डोरा बाँध्ने गरेका छौँ। जनै लाएर पहेँलो डोरा बाँध्नुपर्छ भन्दै यो 82 सालको लास्टको जनै पूर्णिमालाई शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्ते, आशीर्वाद, धन्यवाद दिँदै आजको लाइभ यहीँ बन्द गरेँ। बुझ्नेले हेर्नुहोला, नबुझ्नेले बुढीले के बोले के बोली भनेर चाहिँ नहेर्नुहोला, तर पनि कमेन्ट राम्रै लेखिदिनु होला भन्दै जय श्रीमन नारायण, राधे राधे। भगवान्ले सधैँ कल्याण गरून्। दाजुभाइ र दिदीबहिनीहरूको नाता एकदम बलियो, जस्तो जनैको डोरी बाटेको बलियो हुन्छ, त्यस्तै नङ र मासु हो। भाइ बहिनी दुईजनाको साह्रै राम्रो हुनुपर्छ र भगवान्ले पनि कृष्णजीले पनि द्रौपदीको लाज सारी हरण गर्दाखेरि उहाँले बचाउनु भएको छ भने त्यस्तै बहिनीलाई दुःख परे दाइले हेर्ने, भाइले हेर्ने, भाइलाई दुःख परे दिदीबहिनीले हेर्ने हुनुपर्छ भन्दै आजको यो यहीँ बन्द गरेँ। जय राधे राधे, जय श्रीमन नारायण। म यशोदा भट्टराई।